नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरलाई सिम्पल तरिकाले मसालेदार चना रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो अनि खानको लागि एकदम मिठो हुन्छ। यसलाई धेरै मसलाहरू पनि चाहिँदैन र यो बनाउन एकदम इजी छ। हेर्नुहोस् है त, यो रेसिपी फलो गरेर बनाउनुहोस् होला। यसको लागि चाहिँ मैले 2 दिनसम्म यसरी भिजाएर चनालाई हल्का उमारेको छु। यसरी चना उम्रेको चना चाहिँ एकदम मिठो हुन्छ अनि हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। ल हेर्नुहोस् त, अब यो चनालाई चाहिँ मैले प्रेसर कुकरमा 4 सिटी जति लगाउनको लागि अब मैले यसलाई प्रेसर कुकरमा राम्रोसँग वास गरेर प्रेसर कुकरमा यसरी राखेर सिटी लगाउँछु। हजुरले यसरी नै मुङको गेडालाई पनि यसरी नै भिजाएर यसरी टुसा निकाल्न सक्नुहुन्छ। अनि मैले यसमा ठिक्क पानी, धेरै पनि होइन, ठिक्क पानी राखेर थोरै नुन राखेर अब मैले यसलाई प्रेसर कुकरमा 4 सिटी जति लगाइदिन्छु। प्रेसर कुकरमा हामीले यसलाई राखेर 4 सिटी जति लगाउँदा ठिक्क पाक्छ। धेरै पाक्यो भने पनि मिठो हुँदैन। ल हेर्नुहोस् त, सिटी पनि लगाइसक्यो 4 सिटीमा। ल हेर्नु, यस्तो राम्रोसँग यो पाकिसक्यो। अब यसको लागि चाहिँ हामीलाई मेन मसला भनेको टमाटरको पेस्ट, प्याज अनि जिरा धनियाँको धुलो अनि लसुन र अदुवाको धुलो, खुर्सानी, तेजपत्ता, हरियो खुर्सानी र हरियो प्याज चाहिँ एकदमै मिठो हुन्छ। मैले यसमा थोरै जिराको गेडालाई पनि फ्राई गरेको छु, फुराएको छु, थोरै मेथी पनि फुराएको छु। हजुरहरूले यो नगर्दा पनि हुन्छ। अनि यसमा मैले थोरै एउटा तेजपत्ताको पात पनि राखेँ, एउटा हरियो काटेको खुर्सानी अनि थोरै मैले यसमा मरिचलाई पनि राखेको छु। हजुरहरूले पिरो बेसी खानुहुन्छ भने ठाडो ठाडो पारेर चिराएर खुर्सानीहरू, हरियो खुर्सानी, रातो खुर्सानी राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै एउटा हरियो खुर्सानी अनि थोरै धुलो खुर्सानी राख्छु। अब मैले यहाँ पिनेर रेडी गरेको यो प्याजको पेस्टलाई चाहिँ राखेको छु यसरी। यसमा धेरै मसलाहरू लाग्दैन। प्याज यसरी हजुरहरूले ठाडो ठाडो हजुरहरूलाई यस्तो पेस्ट बनाउन मिठो लाग्दैन, मन पर्दैन भने चाहिँ हजुरहरूले प्याज काटेर पनि राख्न सक्नुहुन्छ। तर पेस्ट राख्दाखेरि चाहिँ एकदम ग्रेभी बाक्लो हुन्छ अनि एकदम मिठो पनि हुन्छ अनि मसलाहरू पनि धेरै लाग्दैन। यो एकदमै यसरी बनाउँदा एकदम मिठो हुन्छ है। अब यो प्याजको चाहिँ पानी सुक्ने गरी मजासँग यसलाई पकाउनु पर्ने हुन्छ। यसको काँचोपन जाने गरी यसलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। होइन त, यसरी पानीहरू छुट्न छुट्न लागिसक्यो यसरी। अब यसरी पानी हल्का छुट्न लागिसके पछाडि हामीले यसमा टमाटरको पेस्ट पनि राखिदिन्छौँ। अब यो प्याज र टमाटरको पेस्टलाई हामीले मजासँग यो दुवैको पानी छुट्ने गरी चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। यसरी कचौरामा लागेको यो टमाटरको पेस्टलाई पनि मैले निकालेर यसमै राखेको छु। हामीले कुनै पनि चिजलाई चाहिँ यसरी खेर फाल्नु हुँदैन, त्यसैले मैले राम्रोसँग यसरी राखेर अनि यसलाई मैले पकाउन लागेको छु। अब यो टमाटर र यो गोलभेडाको टमाटर र यो प्याजको पेस्टलाई चाहिँ हामीले राम्रोसँग यसलाई पाक्नुपर्ने हुन्छ। यसको पानीहरू जति सबै सुक्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले 15 मिनट जति राम्रोसँग पकाइसकेपछि यसले माथि तेल पनि छोड्न थाल्यो र कलर पनि छोड्न थाल्यो र यसरी राम्रोसँग पाक्न लागेको छ। यसरी नै पकाउनु पर्छ। यसको काँचोपन राम्रोसँग जानुपर्छ। काँचोपन रह्यो भने चाहिँ मिठो स्वाद आउँदैन। यतिको भइसके पछाडि चाहिँ अब हामीले यसमा सिलौटोमा पिनेर राखेको यो लसुन अनि अदुवाको पेस्टलाई मैले यसरी राखेको छु 1 चम्चा। हजुरहरूले आफूले कति क्वान्टिटीमा बनाउनु भएको छ त्यही अनुसार राख्नुहोस् होला। अदुवा र लसुनको पेस्टको क्वान्टिटी चाहिँ ठिक हुन चाहिँ एकदमै जरुरी छ, किनकि धेरै भयो भने टेस्ट मिठो आउँदैन। त्यसैले चाहिँ अदुवा र लसुनको पेस्टलाई चाहिँ हामीले ठिक्क राख्नुपर्ने हुन्छ। अनि यसमा मैले जिरा र धनियाँको धुलो अलिकति राखेको छु। मैले एक्स्ट्रा मसलाहरू धेरै केही पनि राखेको छैन, थोरै नुन राखेको छु मैले। अनि यो हाम्रो प्याज र टमाटरको पेस्टले नै एकदम मिठो ग्रेभी बनाउँछ। अब यो मसलाहरू सँगसँगै पाकिरहेको छ। मैले यसमा थोरै बेसारलाई पनि राखेको छु र अब यसमा मैले थोरै खुर्सानीको धुलोलाई पनि मैले यसमै सँगै एड गरिदिन्छु। हेर्नुहोस् त, खुर्सानीको धुलो पनि मैले थोरै राखेको छु। हजुरहरूले पिरो बेसी खानुहुन्छ भने हजुरहरूले त्यही अनुसार यो पिरो घटाउने बढाउने गर्न सक्नुहुन्छ, पिरो कम बेसी है। मैले चाहिँ ठिक्क धेरै पिरो नखाने भएको भएर एउटा पहिला नै हरियो खुर्सानी काटेर राखेको थिएँ। अहिले मैले थोरै आधी चम्चा जति मैले सुकेको धनियाँ खुर्सानीको पेस्टलाई चाहिँ, पेस्ट भन्न आएछ धुलोलाई चाहिँ मैले राखेको छु। अब यो सबै मसलाहरूलाई एकदमै मजासँग मैले पकाउँछु। एकैछिन बिर्को लगाएर मैले पकाइदिन्छु। यो छिट्केर सबै हातहरू पोल्ने हुन्छ। ल हेर्नुहोस् त, 10 मिनट जति मैले सानो हिटमा यसलाई छोपेर पकाउँदाखेरि चाहिँ मसला एकदम राम्रोसँग पाकेर माथि तेल छोडेको छ। हाम्रो यो मसलाले माथि तेल छोड्न जरुरी छ अनि बल्ल हामीलाई पाक्यो भनेर थाहा हुन्छ। अब यो पाकिसक्यो। अब मैले अघि नै बोइल गरेर राखेको चनालाई चाहिँ मैले अब यसमा राखेर मजासँग यसलाई चलाउँछु। राम्रोसँग चलाएर पकाउनु पर्ने हुन्छ। यो मसलाहरू सबै चनामा लाग्नुपर्ने हुन्छ र सब मसला चना दुवै एकदमै राम्रोसँग पाकिसकेपछि एकदम मिठो मिठो टेस्ट आउँछ। अब यसलाई आरामसँग हामीले पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यसलाई राम्रोसँग चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरिरहेको छु। अब मैले यसमा थोरै पानी पनि राख्छु, किनकि हाम्रो थोरै हल्का ग्रेभी बनाउनु पर्ने हुन्छ। यो मसलाहरू पनि सबै यो चनामा राम्रोसँग पाक्नको लागि थोरै मैले पानी राखेको छु। हजुरहरूले यत्तिकै पानी नराखिकन राम्रोसँग यसरी यसै पकाउन पनि सक्नुहुन्छ। र मैले चाहिँ थोरै ग्रेभी बनाएको छु। यो यसरी ग्रेभी बनाउँदा यो चना र मसला सँगसँगै पाक्दाखेरि चाहिँ ठिक्क हुन्छ। त्यसैले चाहिँ मैले राम्रोसँग अलिकति पानी राखेर मैले पकाएको छु। मैले हमेसा भन्ने गर्छु, हजुरहरूले पछि पानी एड गर्दा चाहिँ पानी बोइल गरेको पानी चाहिँ एड गर्नुहोस् होला। यसो गर्दाखेरि चाहिँ एकदमै मिठो टेस्ट आउँछ र चिसो पानीहरू राख्नुभयो भने चाहिँ यसको टेस्टहरू चाहिँ एकदम हराएर जान्छ। हामीले तातो पानी या मनतातो पानी राखेर राम्रोसँग पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यतिको पाकिरहेको छ। यो मसला र चना राम्रोसँग पाकेपछि नै अलिकति बाक्लो, अझै बाक्लो थिक पेस्ट बन्छ। अब मैले यसलाई छोपेर मैले 10 मिनट जति छोपेर पकाउँछु। ल हेर्नुहोस् त, 10 मिनट जति मैले यसरी छोप्दाखेरि चाहिँ यतिको पाकेको छ। यसरी माथि तेलहरू छुटेको छ र एकदम राम्रोसँग यसरी पाकेको छ। हामीले यसरी पकाउन जरुरी छ, किनकि हाम्रो चना अलरेडी बोइल हुँदा पाकिसकेको छ। अब मसलासँग राम्रोसँग पकाउनको लागि चाहिँ मैले चाहिँ यसरी पकाएको छु। यसरी पकाउँदाखेरि चाहिँ चना एकदमै स्वादिलो हुन्छ अनि यो हाम्रो रोटीसँग अनि विशेष गरी रोटीसँग खानको लागि एकदमै राम्रो हुन्छ। अहिले हाम्रो चाडपर्वहरू लागिरहेको छ। यो चाडपर्वको लागि हामीले यो रोटीसँग, यो तिजको दरसँग र हामीले हरेक चनासँग यससँग पनि खाँदा यो एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, यतिको चना पाकिसक्यो। अब मैले यसमा काटेर राखेको हरियो प्याजलाई राख्छु। चनाको लागि चाहिँ यो हरियो प्याज एकदमै मिठो हुन्छ। यसमा हजुरले धनियाँ पनि राख्न सक्नुहुन्छ, धनियाँको बास्ना एकदम मिठो हुन्छ। तर यसरी बनाएको चना, यसरी ग्रेभी बनाएको चनामा चाहिँ हरियो पात राख्दा, यसरी काटेर राख्दाखेरि चाहिँ छुट्टै स्वाद अनि एकदम मिठो। अनि हेर्नु न, कलर पनि ग्रिन ग्रिन कस्तो राम्रो देखिन्छ। हजुरहरूले धनियाँ पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आज धनियाँ राखिनँ, मैले चनालाई आज हरियो प्याजसँग चाहिँ यसरी राखेर सजाएको छु। अब यसरी चना पनि पाकेर रेडी भइसक्यो। अब मैले यसलाई एउटा प्लेटमा यसरी निकालेको छु। ल हेर्नुहोस् त, कस्तो राम्रो देखियो। हामीले यसलाई रोटीसँग अनि त्यसपछि राइससँग यतिकै चना मात्रै पनि निल्न सक्छौँ, अन्डासँग। ल हेर्नुहोस् त, कस्तो राम्रो देखियो। अब मैले थोरै काटेर राखेको हरियो प्याजले चाहिँ यसरी सजाएको छु। हजुरहरूले धनियाँहरू राखेर पनि सजाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी हरियो प्याज राखेको छु। यसरी बनाएको चनामा हरियो प्याज छुट्टै सुन्दरता दिन्छ र खान पनि एकदम मिठो टेस्ट आउँछ। हजुरहरू पनि एकचोटि अवश्य यो रेसिपी हेरेर आफ्नो भान्सामा बनाउनुहोस् होला। यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ र एकदमै मिठो पनि हुन्छ। आज चाहिँ म हजुरहरूलाई यो ग्रेभी चनाको रेसिपी छोड्दै आजको भिडियोबाट म हजुरहरू सामु बिदा हुन चाहन्छु। फेरि नेक्स्ट टाइम नयाँ रेसिपीको साथमा हजुरहरू सामु भेट हुनेछु भन्दै हजुरहरू पनि यस्तै यस्तै भिडियोहरू, मेरो भिडियोहरू हेरेर यस्तै यस्तै मिठो मिठो रेसिपीहरू बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। आजलाई चाहिँ बाई, सी you.